पछिल्ला 20 दिनदेखि देशभरका शिक्षक माइतीघर नयाँ बानेश्वर सडक खण्डमा आन्दोलनरत छन्। जायज र सम्भव हुने माग पूरा गर्ने सरकारले बारम्बार आश्वासन दिए पनि शिक्षक सडकबाट हटेका छैनन्। सरकारले यसअघि गरेका सहमति कार्यान्वयनमा उदासीनता देखाएको भन्दै यस पटकको दबावलाई निर्णायक बनाएर छाड्ने अडान शिक्षक महासंघले गर्दै आएको छ। ऐन जारी हुने विश्वसनीय आधार निर्माण नभएको भन्दै आन्दोलनलाई थप सशक्त बनाउँदै लगिरहेको महासंघको भनाइ छ।
ऐन आउने सुनिश्चित भइसकेपछि मात्रै हामी यो आन्दोलनका विषयमा सोच्नेछौँ। त्योभन्दा पूर्व केही विचार गर्न चाहिँ सकिँदैन।
यसबीचमा सरकार र महासंघका पदाधिकारी बीच पटक पटक वार्ता भए पनि सहमति जुट्न सकेको छैन। शिक्षकले सडक नछाड्दा सामुदायिक विद्यालयमा नयाँ भर्ना अभियान रोकिएको छ।
शैक्षिक सत्र 2082 को भर्ना अभियान चलिरहेकै सन्दर्भमा कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू आन्दोलनमा सडकमा रहिरहेको अवस्थामा समग्र शैक्षिक क्षेत्र नै एउटा प्रभावित भइरहेको अवस्था रहेको छ। विद्यार्थीहरूमा अन्यलता छ, अभिभावकहरूमा चिन्ता चासो त्यत्तिकै रहेको छ, जसले गर्दाखेरि शैक्षिक क्षति हुन सक्ने आकलन गरिएको छ। समग्रमा अभिभावकको सुझाव, समग्र अन्य वर्गबाट आउने सुझावहरूको आधारमा नगरपालिकाले के कसरी भर्नालाई अगाडि बढाउने अथवा कसरी शैक्षिक गतिविधि अगाडि बढाउने सन्दर्भमा हामी नियमित छलफलमै रहिरहेका छौँ। शिक्षक वर्गहरूले पनि छिटोभन्दा छिटो वैकल्पिक व्यवस्था अन्य कुनै तरिकाबाट शिक्षण सिकाइलाई सँगै अगाडि बढाउनु पर्ने दायित्व जिम्मेवारी रहेको छ।
भर्ना अभियान र पठन पाठन रोकिँदा अभिभावकहरू बालबालिकाको भविष्यलाई लिएर चिन्तित छन्। शिक्षकहरूका जायज माग छिटो सम्बोधन गरेर उनीहरूलाई विद्यालय फर्काउन अभिभावकले सरकारसँग आह्वान गरिरहेका छन्।
आन्दोलन गर्नको सट्टा यहाँ आएर विद्यालयमा विद्यार्थी भर्ना गरिदिए राम्रो हुन्थ्यो र राज्यले पनि शिक्षकलाई राज्यको बजेटले भ्याए बमोजिम मात्रै माग पुरा गरेर बाँकी बसेको चाहिँ अब शिक्षकहरूलाई चाहिँ आफ्नो आफ्नो स्थानमा विद्यालयमा गएर विद्यार्थी भर्ना गरिदिए हुन्थ्यो भन्ने मेरो विचारमा लागेको छ। अब हामी जस्तो अभिभावकहरूले अब निजी विद्यालयमा पढाउन धेरै गाह्रो भएको हुनाले अब सामुदायिक विद्यालय छिटोभन्दा छिटो खोलियोस् र सम्भव भएअनुसार राज्यले पनि माग पुरा गर्ने।
शिक्षकको आन्दोलनकै कारण एसईई को उत्तर पुस्तिका परीक्षण हुन सकेको छैन भने कक्षा 12 को परीक्षा समेत अनिश्चित बनेको छ। सरकारले विद्यालय शिक्षा विधेयक यथाशक्य पारित गर्ने प्रयोजनका लागि संघीय संसदको अधिवेशन वैशाख 12 गते बोलाइसकेको भए पनि शिक्षकले सरकारको कदमलाई विश्वास गरेको छैन। सरकारबाट पटक पटक धोका पाइरहेको भन्दै शिक्षकहरूले ऐन जारी हुने विश्वसनीय आधार निर्माण नभइसकेको बताउँदै आएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूलाई जायज माग सम्बोधन गर्न सरकार तयार रहेको भन्दै घर फर्कन आग्रह गरिरहनु भएको छ।
सम्भव कुराहरू हामी पुरा गरिदिन्छौँ। अब ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै। स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो? तपाईँहरूले ल्याएको हो ऐन, तपाईँहरू हुनुहुन्छ र त ऐन बन्यो नि। तपाईँहरू नभए ऐन कसरी बन्छ? तपाईँहरूकै लागि बनाउने हो ऐन। म अहिले पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले विद्यार्थी भर्नाको समय छ, कृपया जानुहोस्, भर्ना गर्नुहोस् विद्यार्थीहरू।
नयाँ शैक्षिक सत्र सुरु भइसकेको अवस्थामा भर्ना प्रक्रिया सहित पठन पाठन सञ्चालनका लागि स्थानीय तहहरूले सार्वजनिक आग्रह गर्न थालेका छन्। तर शिक्षक महासंघले आग्रहलाई अस्वीकार गर्दै काठमाडौँ केन्द्रित आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। यसअघि पनि यही माग राखेर शिक्षकहरूले आन्दोलन गरेका थिए। 2080 साल चैत्र 20 गते माग सम्बोधन गर्ने गरी सरकारसँग सहमति भएको थियो। तर सहमति भएको एक वर्ष पुग्दा समेत कार्यान्वयन नभएपछि शिक्षकहरू फेरि चरणबद्ध सडक सङ्घर्षमा उत्रिएका हुन्। सर्लाहीबाट अच्युत सापकोटाको सहयोगमा क्यामेरा पर्सन निरन राज बाणाका साथ कमला सुवेदीको रिपोर्ट।